ऋण एउटा दुष्चक्र हो, यो हामीले पटक पटक सुन्ने गरेका छौँ। के साँच्चै ऋण दुष्चक्र हो या यसलाई प्रयोग गर्न जानिएन भने मात्रै यो दुष्चक्र हुन्छ? ऋणको सबभन्दा सुन्दर पक्ष के हो भने तपाईँले अरूको पैसामा पैसा कमाउँदै हुनुहुन्छ र संसारमा कोही पनि व्यक्ति आफ्नै मात्रै पैसाबाट धनी भएको उदाहरण छैन। सीमित मात्रामा धन कमाउन सकिएला, आफूलाई बाँच्नको लागि कम्फर्टेबल जीवन जिउनको लागि पर्याप्त हुने पैसा कमाउन सकिएला, तर वास्तवमै धनी भनिएका मानिसहरू आफ्नो मात्रै पैसाबाट धनी हुन सम्भव छैन। ऋण उनीहरूको लागि अपरिहार्य सारथी हो। व्यक्तिगत लगानी होस् या व्यावसायिक लगानी होस्, यदि तपाईँले लिएको ऋणले आम्दानी जति गर्न सक्छ त्यो आम्दानीभन्दा खर्च कम छ भने तपाईँले ऋण लिएर काम गर्न सक्नुहुन्छ, तर तपाईँको त्यो आम्दानी सुनिश्चित हुने खालको हुनु पर्यो। तपाईँले ब्याज तिर्नुपर्ने अथवा अरू किसिमका सर्भिस चार्जहरू तिर्नुपर्ने त ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ, तर तपाईँको आम्दानी चाहिँ स्योर छैन भनेदेखि त तपाईँ फेरि दुष्चक्रमा फस्न सक्नुहुन्छ, ऋण तिर्ने अवस्था तपाईँको रहँदैन।